नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारबाट सम्पूर्ण दर्शकवृन्दमा न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार भाषाका कुरा गर्छ, साहित्यका कुरा गर्छ, जीवनका कुरा गर्छ, जगतका कुरा गर्छ, देश र परदेशका कुरा गर्छ, तत्तत् स्थानमा रहेका प्रतिभाहरूको खोजी गर्छ। कार्यक्रम खोजी प्रतिभाको श्रृङ्खलाका अनेकौं चरणहरूमा अनेक व्यक्ति व्यक्तित्वहरू भेटिनु भएको छ। आज म टिमाई संचारको यस श्रृङ्खलामा भारतको डुवर्समा छु। भारतको डुवर्समा परिक्रमा गर्छु। भन्नु त केही थिएन तर भन्नै पर्छ। भन्नु त केही थिएन तर भन्नै पर्छ। भुल के थियो मेरो, भुल के थियो मेरो, आँसु झारिरहनु पर्छ, आँसु झारिरहनु पर्छ। आफ्नो श्रीमतीको वियोगमा तडपिएर एउटा प्रबुद्ध लेखक, प्रबुद्ध नागरिकले, कविले पोखेको यो पीडाको आँसुबाट सम्बन्धित कविको हृदय कति दुखेको होला, कति पीडा आर्तनाद भएको होला। त्योभन्दा बढी पीडा र आर्तनाद आफ्नो माटो दुखेका प्रति छ। माटो गोड्नेहरूले भोगेको अन्याय, पीडा र आर्तनादपट्टि छ। उनीहरूको चिच्याहट र संवेदनापट्टि छ। आफन्तहरूको वियोगमा छटपटाएर कविता लेखे पनि पुर्खाले रोपेको सभ्यता दुख्दाखेरि, पुर्खाका चियानहरू आँसु झारिरहेको देखेपछि एउटा कविको हृदय पग्लेर आउँछ। ती कविको नाम हो गंगा प्रधान। भारतको डुवर्स चिलाउने चिया कमानमा जन्मेर गाउँले परिवेशमा अनेक दुःख, अनेक व्यथालाई भोगेर हुर्किएको एउटा कवि हृदयको आज म चर्चा गर्छु। ती कवि कहिले भुटानी शरणार्थीहरूको छटपटीमा छटपटिएर लम्बे यात्रामा सङ्गठित भएको देख्छौँ। कहिले शहीद दुर्गा मल्ल र दलबहादुर थापाहरूको शहादतप्रति चिन्तित भएर, भावुक भएर उनका बारेमा आँसुले लेखेका कविताहरू पढ्दै गरेको देख्छौँ। ती चियाका बुट्टाहरूमा छोपिएका, हराएका असङ्ख्य रोदन, क्रन्दन र चिच्याहाटले छटपटिएका श्रमिकहरूको व्यथा कोरिरहेको देख्छौँ। जीवन र जिन्दगीका बारेमा अनवरत लेखिरहने तपस्या र साधनामा लीन भएको देख्छौँ। एउटा कवि कविभन्दा, कवित्वभन्दा त्यो समाजको साक्षी भएको, त्यहाँ बगेका आँसु, त्यहाँ पोखिएको रगत, त्यहाँ सुनिएका संवेदनाका स्वरहरू, संवेदित स्वरहरू, व्यथा र छटपटीहरू उप लेखिरहने एउटा कवि कविभन्दा बढी त्यो युगको साक्षी भएर आएको देख्छौँ। त्यस्तो कविको नाम हो गंगा प्रधान। गंगा प्रधान आफ्नो पारिवारिक पीडामा, घात अन्तर्घातमा जति छटपटिनुहुन्छ त्योभन्दा बढी देश दुखेकोमा छटपटिनुहुन्छ, आफ्नो गाउँ दुखेकोमा छटपटी हुनुहुन्छ, आफ्नो समाज विशृङ्खल भइरहेको, दोहनमा परेको, शोषणमा परेको, उत्पीडनमा परेको, उत्पीडनको जाँतोले रुवाई रुवाई घुमाउँदाखेरि भोगेका पीडाहरूप्रति कति संवेदित हुनुहुन्छ कविलाई हामी त्यहाँ देख्छौँ। उहाँको हातबाट लेखिएका थुप्रै थुप्रै अक्षरहरू बग्रेल्ती छन्।
सन् 60 को उत्तरार्धदेखि आजसम्म लेखिरहने एउटा कवि, जसले उपन्यास लेख्यो, कविता लेख्यो, शहीदहरूको शहादतप्रति नतमस्तक भएर लेख्यो, विभिन्न मञ्चहरूमा कविता सुनाउँदै हिँड्यो, त्यस्ता कवि गंगा प्रधानको एउटा कृति आज मेरो हातमा छ। त्यो कृतिका बारेमा म संक्षिप्त चर्चा गर्छु। कृतिको नाम हो खोइ यो जिन्दगी कस्तो कस्तो, खै यो जिन्दगी कस्तो कस्तो। जिन्दगीका शब्दहरूसँग उहाँको सम्बन्ध देखिन्छ। जीवनका बारेमा उहाँ बढीभन्दा बढी अनुसन्धान गर्नुहुन्छ। वास्तवमै उहाँ एउटा कविभन्दा म दोहोऱ्याएर भन्छु, डुवर्सको एउटा साक्षी हो, जसको चौतर्फी खुसी, चौतर्फी पीडा र छटपटीका बारेमा भुक्तभोगी एउटा साक्षी, जसले आज 70 वर्ष उमेर पार गरिसकेपछि पनि युवाको जोस र उमङ्गका साथ लेखिरहने, साधना गरिरहने, एक ठाउँबाट अर्को ठाउँमा पुगेर अनुसन्धान गरिरहने व्यक्तित्वको रूपमा समाजले उहाँलाई मूल्याङ्कन गरेको छ। उहाँका अर्थात् गंगा प्रधानका भतिजा हुनुहुन्छ चिलाउने चिया कमानबाट आउनुभएका झापा बुधबारी निवासी नेपाली मूलको नेपाली नागरिक बुधबारीमा हुनुहुन्छ। उहाँ प्रधान अध्यापक हुनुभयो। पेसाले शिक्षण सेवाबाटै उहाँले सेवानिवृत्त जीवन व्यतीत गर्नुहुन्छ। एउटा राम्रो फुटबल खेलाडी, सिद्धहस्त कलाकार, राम्रो गायक, राम्रो वाद्यवादक, देश र जाति भनेपछि हुरुक्क हुने डम्बर प्रधान उहाँका भतिजा हुनुहुन्छ। चिलाउने चिया कमानमा गंगा प्रधानका कुरा गरौँ वा डम्बर प्रधानका कुरा गरौँ, थुप्रै थुप्रै लेखकहरू, थुप्रै थुप्रै साधकहरू, गायक पुष्पन प्रधानका कुरा गरौँ, नृत्यङ्गनाका कुरा गरौँ, श्रमिकहरूका कुरा गरौँ, हली गोठालाका कुरा गरौँ, विद्यार्थी, बुद्धिजीवी, शिक्षक शिक्षिकाका कुरा गरौँ, व्यवसायीका कुरा गरौँ, सबै सबैका आँखामा एउटा सपना छ, सबै सबैको मनमा एउटा ज्वाला छ, सबै सबैको हृदयको स्पन्दनमा एउटा अभिलाषा छ, सबै सबैको मानस पटलमा सुन्दर डुवर्सको परिकल्पना छ। एउटा विशाल प्रजातान्त्रिक मुलुकको नागरिक हुनुका नाताले, मतदाता हुनका नाताले आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो व्यवसाय र आफ्नो परिश्रम र श्रमले सम्मान पाउनुपर्छ भन्ने हक राख्ने मध्येको एक गंगा प्रधान कविभन्दा ठुलो एउटा छत्रछाया हो, जसको ओतमा श्रमिकहरू छन्, व्यवसायीहरू छन्, बुद्धिजीवीहरू छन्, पराक्रमीहरू छन्, खोज र अनुसन्धानमा लागेका विद्वान र विदुषीहरू छन्। मैले उहाँको कविता सरसर्ती पढ्दा नेपाली गोर्खाली जाति र समुदायको हित र कल्याणका निमित्त उहाँले धेरै पसिना बगाउनु भएको छ। शहादत प्राप्त गरेका अनेक व्यक्तित्व, चाहे दलबहादुर थापाका कुरा गरौँ, चाहे दुर्गा मल्लका कुरा गरौँ वा रतनलाल ब्राह्मणका कुरा गरौँ, उहाँले तिनका बारेमा लेखिरहँदाखेरि तिनको जीवन इतिहासहरूलाई पठनीय होस् भनेर होस हालिदिने व्यक्तित्वको रूपमा मैले उहाँलाई पाएको छु। 85वटा कविताभित्र डुवर्स बोल्छ, डुवर्सको देउराली बोल्छ, डुवर्सको भन्ज्याङ बोल्छ, डुवर्सको खुसी बोल्छ, डुवर्सको सपना बोल्छ, डुवर्सको सलबलाइरहेका आँखाहरूले खोजेको भविष्य बोल्छ। समग्रतामा उज्यालो जीवनको परिकल्पना गर्ने कविको बारेमा आज म संक्षिप्त कुराकानी गर्छु। मैले अघि नै भने, खोइ यो जिन्दगी कस्तो कस्तो, यो कविता सङ्ग्रह मणितारा प्रकाशनबाट प्रकाशित भएको छ। उहाँले समर्पण गर्नुभएको छ स्वर्गीय बाला प्रधानलाई। जीवन ईश्वरको सुन्दर कला हो, भावना आत्मा कर्म नै जीवनको नाम, कर्तव्य परमात्मा, मृत्यु ईश्वरको सुन्दर सन्देश, जीवनको अन्त्य आत्मा नै परमात्मा, अनन्त अनन्त। असाध्यै माया गरेको हृदयको टुक्रा जीवनसाथी छुट्टिएर जाँदा अभिव्यक्त पीडाले हामीलाई पनि दुखाएको छ। हामी उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। 7 जनवरी सन् 1987मा दिवंगत भएर आज सन् 2025मा आइपुग्दा टिस्टामा धेरै पानी बगेको छ। रङ्गीत कतिपल्ट धमिलियो होला, मन्जा खोलोमा कति बाढी आयो होला, कति नदीमा कमिला कुदे होला। ब्रह्मपुत्रका कुरा गरौँ वा सिमानाको मेची नदीका कुरा गरौँ, कति पानी बग्यो होला, कति धमिलियो होला। तर अहिलेसम्म पनि बालाको सम्झनामा गंगा प्रधान भावुक हुनुहुन्छ। यतातिर धेरै चर्चा नगरौँ। सन् 2024मा यो कृति प्रकाशित भयो। मणितारा प्रकाशन, निजुलागढी, शान्तिपुर, चिराङ, आसामबाट यो प्रकाशित भयो। मुद्रण ग्राफिक प्रिन्टर्स सिलगढी। यसको रुपैयाँ भारतीय 201 मात्र उहाँले राख्नु भएको छ। हात भाँचियोस् कलम नभाँचिए पुग्छ भनेर प्रबुद्ध लेखक डाक्टर जीवन नामदोङले उहाँको जीवनचक्रलाई केलाउनु भएको छ। गोर्खाल्यान्ड आन्दोलनमा उहाँका हात भाँचिए तर कलम भाँचिएन, मस्तिष्क भाँचिएन भनेर उहाँले आशीर्वचन प्रदान गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, कवितामा इतिहास चेत एउटा खास विशेषता देखिएको छ कवि गंगा प्रधानको। वर्तमान र भविष्यको इतिहास हुँदैन, यसैले इतिहास सदैव अतीतकै मात्र हुन्छ। हाम्रो जातीय अतीत हेर्दा पनि डम्बरसिंह गुरुङ, रतनलाल ब्राह्मण, रामसिंह ठकुरी, अरिबहादुर गुरुङ र खड्गबहादुर विष्ट जस्ता पात्रहरू पाइन्छ, जसले भारतवर्ष चाहिँ विशाल देशका सच्चा नागरिक भई आफ्नो जाति, समाज र देशका लागि धेरै उत्सर्ग गरे। आजादीको युद्धमा देशका लागि हाँसी हाँसी फाँसीमा चढ्ने शहीद दुर्गा मल्ल र दलबहादुर थापाको बलिदानप्रति कतिलाई गर्व छ? डाक्टर जीवन नामदोङ प्रश्न गर्नुहुन्छ। कतै हाम्रो भूल थियो कि डम्बर बाबु त शिक्षित भए, अम्बेडकर हरिबहादुरले भारतको संविधान बनाए, सुभाष बाबुलाई गिद्धे पहरामा हाम्रै सन्तानहरूले सघाए, मायादेवी नारायण हेलेनले लुकाए, वीर खड्गले काबुल कान्धार पुर्याए, रामसिंह बाबुले जनगणमन गाए, मल्ललाई देखि सुभाष रमाए, मैले पनि संसदमा आफ्नै भाषामा कसम खाएँ, गोर्खास्तानको आवाज उठाएँ। दार्जिलिङ मोडबाट रतनलाल ब्राह्मण शीर्षकमा लेखिएको कविताको एउटा सानो टुक्रालाई डाक्टर जीवन नामदोङले प्रस्तुत गर्नुभएको कुरालाई मैले वाचन गरेँ। हरियो सुन देशलाई दिने तिमीलाई कसले चिने, हरियो सुन देशलाई दिने तिमीलाई कसले चिने, तिमी कालै छौ हामी गोरे छौँ, एक हलको लुते गोरु सरह चियाबारीको गोरु हौ, तिमीलाई कसले चिन्ने शीर्षकमा लेखिएको सिर्जनाका बारेमा डाक्टर जीवन नामदोङले लेख्नु भएको छ। उहाँ भन्नुहुन्छ, कवि गंगा प्रधान दुःखका वृक्ष हुन्, यसैले उनका अक्षर अक्षर, शब्द शब्द, अनुभव अनुभूति सबै सधैँ दुखेको पाइन्छ। गुनासोको तहभन्दा अझ तीव्र तहको छ उनको दुखाइ र काव्यगत अभिव्यक्ति। 28 महिनाव्यापी सशस्त्र आन्दोलन गरे पनि आफ्नो जातिमाथि न्याय नहुँदा टिस्टा, सुनकोश, जलढका, तुर्सा, राय डकलाई धोका हुँदा अगणित गोर्खा सन्तानले प्राण गुमाएपछि चमेराहरूले कुर्सी पाए भन्ने व्यङ्ग्य स्वजातीय चमेरा वृत्ति भएका नेतागिरीप्रति लक्षित छ। सत्यको नजिक पुग्ने चोरबाटो नै व्यङ्ग्य हो भन्ने हवार्ड फ्रस्टको भनाई प्रधानको कविताहरूमा स्पष्ट देखिन्छ। भाषाप्रेमी व्यक्ति जातिप्रेमी हुन्छन् अनि जातिलाई माया गर्ने व्यक्ति भाषाप्रेमी हुन्छन् भन्ने गंगा प्रधानको लेखन स्वभाव र विचार यसबाट अपवाद छैनन्। हाम्रा समाजका अग्रज, सचेत र अनुकरणीय व्यक्तित्वबारे लेखिएका कतिपय कविताहरू यसका उदाहरणहरू हुन्। भुटानी शरणार्थीहरूको पक्षमा पनि उनी कविता रचना गर्छन्, पदयात्रा पनि गर्छन्। यो उनीभित्रको मानवता र जाति प्रेम हो।
भाषा सङ्ग्रामी र जाति सचेत रतनलाल ब्राह्मण, मदन तामाङ, अमर गुरुङ, एमबी राई, टिएन श्रेष्ठहरूप्रति श्रद्धा भावपूर्वक रचिएका कविताहरू पनि यस सङ्ग्रहमा सङ्कलित छन्। यी कविताहरूको पठनबाट पाठकहरूलाई थाहा लाग्छ हामी जस्ता अविकसित जातिका लागि विश्वविख्यात विभूतिहरूभन्दा पनि स्थानीय र घर आँगनकै समाजसेवक, सङ्गीतकार, नेता र भाषा साहित्यप्रेमी उदाहरणीय र आदरणीय रहिआएका छन्। हुन पनि नजिकका तीर्थ हेला गर्ने बानी बसेका हाम्रा समाज र जातिले अरूको पुच्छारी मात्र भएर बन्नुभन्दा आफ्नो जाति र समाजभित्रका अनुकरणीय व्यक्तित्वहरूलाई अन्य जातिमा परिचय गराउन सक्नुपर्छ भन्ने सन्देश र सङ्केत प्रधानका कविताहरूमा पाइन्छन्। धेरैसो कविताहरूमा रचनाकाल र प्रकाशनकाल यस सङ्ग्रहमा उल्लेख नभएको कारण यिनका कविता यात्राको विकास प्रक्रिया अङ्कन गर्न सहज असहज प्रतीत हुन्छ। तर पनि यस सङ्कलनमा सङ्कलित कतिपय कविताहरूको कथन र शिल्पगत संरचनाप्रति दृष्टि दिँदा प्राय प्रारम्भिक कालका धेरै कविता गीतका बान्कीका छन् अनि यस्ता गीतका पृष्ठभूमि प्रणय वेदना तथा प्रेम प्रीति प्रसङ्गका छन्। हो, उहाँले भने जस्तै प्रेम र प्रणयका पिरतीका कथाहरू यी कवितामा पाइन्छन्। आशावादी जीवनका लक्ष्यहरूलाई सम्बोधन गरेका पाइन्छन्। जीवनको सार्थकता कहाँ छ भनेर खोजी गरेका, अनुसन्धान गरेका विचारहरू अभिव्यक्त छन्। सङ्घर्ष, बलिदान, कुर्बानी, त्यसको परिणाम र हामीले भोगेको जिन्दगी के हो भन्ने प्रश्न गर्दै लेखिएका हरप हरपहरूले, अक्षर अक्षरहरूले मान्छेलाई झङ्कृत तुल्याउँछन्। भाषा साहित्यको उत्थान र विकास हुनुपर्छ। आफ्नो जातिको भाषा, साहित्य, संस्कृति र कला जहिले पनि शिखरमा उभिनुपर्छ भनेर विपक्षीहरूलाई, विरोधीहरूलाई ललकारेका मुद्दाहरू पनि यहाँ छन्। मानवताको शङ्खनाद छ। छिमेकी मुलुक भुटान, त्यहाँबाट लखेटिएका 1,30,000 भन्दा बढी नेपाली जातिको पक्ष पोषण गर्दै लम्बै यात्रा गरेका अभियानका कथाहरू पनि यहाँ छन्। चिया बगानका श्रमिकहरू जसले आफ्नो जीवन खोज्दा मूल्यहीन जीवन प्राप्त गरे, त्यो हरियो सुन, त्यो हरियाली, आफ्नो रगत, आफ्नो पसिना सिञ्चन गरेर बनेको त्यो हरियोपन आफ्नो जीवनमा भोग्न नपाउँदाको पीडाहरूलाई, आर्तनादहरूलाई सम्बोधन गरिएका अभिव्यक्तिहरू यहाँ छन्। समग्रतामा यो कृति गंगा प्रधानको एउटा मौलिक कृति हो। सरल भाषामा, सरल शब्दहरूमा गंगा प्रधानले रचना गर्नुभएका कविताहरू डुवर्स र नेपाली जाति, गोर्खे जातिका पक्षमा उभिएका मूल्यहरू हुन्। मलाई यस्तै यस्तै लाग्यो। को हुनुहुन्छ गंगा प्रधान? उहाँको नाम गंगा प्रधान, पिता दिवंगत वीरबहादुर प्रधान, आमा दिवंगत कृष्णमाया प्रधान। उहाँको जन्म 1 अगस्त सन् 1947, जन्मथलो चिलाउने चियाबारी, हुलाक मटेली, जलपाइगुडी। उहाँका प्रकाशित कृतिहरू छन् सलाम साहब यह चिया बगान है, हिन्दी कविता गुच्छ सन् 2009, शहीद दुर्गा मल्ल जीवनी सन् 2010, एक नदी दुई किनारा उपन्यास सन् 2014, खै यो जिन्दगी कस्तो कस्तो कविता सङ्ग्रह सन् 2024। सन् 2024 रचना गरिएको यो कृतिका बारेमा म संक्षिप्त चर्चा गर्दैछु। अब उहाँका अप्रकाशित कृतिहरू छन् खण्डकाव्यद्वय, कथा व्यथाहरू, टुक्रा टुक्रा कथा व्यथाहरू। तपाईँ फोन गर्नुहुन्छ गङ्गाजीलाई? यदि गर्नुहुन्छ भने 9593675945 उहाँको फोन सम्पर्क हो, उहाँको फोन सम्पर्क हो। यो गंगा प्रधानको तस्बिर हो। खै यो जिन्दगी कस्तो जिन्दगीका रचनाकार र सयौं रचना दिएर समाजलाई बदल्ने अभिष्ट राख्ने व्यक्तित्वका अक्षर जस्तै यो तस्बिर हो। हामी उहाँको दीर्घ र स्वस्थ जीवनको कामना गर्छौँ र उहाँका एक दुई सृजना म वाचन गर्ने कोसिस गर्छु। 85वटा कविता छन्, पढ्दा हामीलाई धेरै समय लाग्ला। खै यो जिन्दगी, यो पृष्ठ 105 मा छ। खै यो जिन्दगी के हो के हो, कहिले रुन्छ, कहिले हाँस्छ, कहिले कता कता उडिरहन्छ, खोज्दै हिँड्ने गोरेटो आज काँडै काँडाले भरिदियो, बगिरहेथ्यो नदी किनारा रोइरह्यो। चोट मुटुमा अटुट छ, चोट मुटुमा अटुट छ, आज बल्झिरहेछ पल पल, आज जिन्दगी धड्कनमा अल्झिरहेछ। जिउन मानेन जिन्दगीले, आफैलाई धोका दियो, गोरेटोबाट झारेर ढुङ्गा मुढामा बजारिदियो। चोट धेरै पर्यो जिन्दगीलाई, औषधि कतै भएन, कथा व्यथा मात्र रह्यो जिन्दगीमा, लेख्ने कुनै कलम नै भएन, लेख्ने कुनै कलम नै भएन। आफ्नो सिर्जनामा कता कता निराशा भए पनि आशावादको झन्डा फहराउँछ उहाँको कृतिभित्र, त्यो भने पक्का हो। कहिलेकाहीँ कवि भावनामा पनि बग्छ, कहिले भावुकताले उसलाई डोर्याउँछ, त्यो बेलामा कवि कहिलेकाहीँ निराश पनि हुन्छ। तर उहाँका कवितामा आशावाद छ, आशावाद फरफराउँछ, मानिसहरूलाई उत्प्रेरित गर्छ, मानिसहरूलाई जीवन्त रूपमा सङ्गठित गर्ने चेतना प्रवाह गर्छ। मानिसहरूको शक्ति सञ्चय हुनुपर्छ र सुदूर भविष्यसम्म आफ्नो शक्तिबाट सामर्थ्य आर्जन गर्नुपर्छ भन्ने चेतनाको बिगुल पनि बज्ने गर्छ यस सिर्जनामा। दार्जिलिङ मोडबाट म रतनलाल ब्राह्मण, जब हामी दार्जिलिङ मोडमा जान्छौँ दुईटा बडा बडा मूर्ति छन्, शालिग छन्, एउटा तेन्जिङ शेर्पाको, एउटा रतनलाल ब्राह्मणको। उहाँहरू को हुनुहुन्थ्यो तपाईँ जानकार हुनुहुन्छ, समयको पाबन्दीले म उहाँहरूको बारेमा व्याख्या गर्दिनँ, तर रतनलाल ब्राह्मणको बारेमा उहाँले लेख्नुभएको एउटा सिर्जनामा प्रस्तुत गर्छु। हेर्दैछु म यहाँ ठिङ्ग उभिएर, यो रतनलाल ब्राह्मणको अभिव्यक्ति हो। हेर्दैछु म यहाँ ठिङ्ग उभिएर हाम्रा सन्तानहरूको जिन्दाबाद, गोर्खे नर नारीहरूको रगत पक्ष आर्तनाद। कतै हाम्रो भुल थियो कि डम्बर बाबु त शिक्षित थिए, अम्बेडकर अडिबहादुरले भारतको संविधान बनाए, सुभाष बाबुलाई गिद्धे पहाडमा हाम्रै सन्तानहरूले सघाए, मायादेवी नारायण हेलेनले लुकाए, वीर खड्गले काबुल कन्धार पुर्याए। हेर सिङ्गापुरमा आजाद हिन्दको हुल, कोर्छ छातीमा स्वाधीनताको त्रिशूल, कोर्छ छातीमा स्वाधीनताको त्रिशूल। रामसिंह बाबुले जनगण गाए, मल्ललाई देखि सुभाष रमाए, यस्तै छ यहाँ हाम्रो इतिहास, मैले पनि संसदमा आफ्नै भाषामा कसम खाएँ। गोर्खास्थानको आवाज उठाएँ, कमरेड म त अनपढ मूर्ख, ल्यान्ड भन्नुपर्ने स्थान भनी पठाएँ। पढन्ते बाबुहरूले दस्तावेज सबै चन्द्र शमशेर कहाँ पुर्याए, अङ्ग्रेज भए काङ्ग्रेस आए, सिक्किमलाई धुरु धुरु रुवाए। अङ्ग्रेज गए काङ्ग्रेस आए, सिक्किमलाई धुरु धुरु रुवाए। जाल झेल गरी सिलगढी हेर, बङ्गालले सबै आफ्नो बनाए। कमरेड तिमीले कहिले देख्या छौ मेरा गहको आँसु, पहाडमा बल्ल आएछ एकता, कता फर्की म अब हाँसु। शुभेच्छा छ यो गोर्खे भेललाई, माटोको शहीदलाई हाँस्नु देऊ। बाबुको धन त लडेर पाइन्छ भने राजनीतिक अधिकार खोसेर ल्याऊ, बाबुको धन त लडेर पाइन्छ भने राजनीतिक अधिकार खोसेर ल्याऊ। यो कविता रचना गर्नुभयो गंगा प्रधानले र रतनलाल ब्राह्मणको मनले भनेको होला भन्ने हिसाबले उहाँले यो सिर्जना दिनुभयो। यहाँ राजनीतिक कुराहरू छ, हामी यतातिर पस्न चाहँदैनौँ। त्यो राजनीतिक स्वतन्त्रता, त्यो उन्मुक्ति, त्यहाँका व्यथा पीडा तपाईँका हुन्, त्यसको समाधान, त्यसको खोज तपाईँले गर्ने हो। हामी यसमा कुनै टिप्पणी गर्दैनौँ। राजनीतिक मूल्यका कुराहरूको बारेमा हामी कुनै टिप्पणी गर्दैनौँ। हामीसँग त्यो कूटनीतिक मर्यादा छ, हामी त्यहाँ पस्न चाहँदैनौँ। तर उहाँका अभिव्यक्तिलाई मैले जस्ताको तस्तै राखेँ, जस्ताको तस्तै राखेँ। यो बसन्त त्यो बसन्त यो पतझड, न जोड्न सके न तोड्न सके। त्यो बसन्त यो पतझड, न जोड्न सके न तोड्न सके जिन्दगीका बसन्तहरूलाई, न फर्कन सके न फर्काउन सके जिन्दगीका अतीतहरूलाई। उदास उदास जिन्दगीका पानाहरू, अन्धकारमा डुबेका चाहनाहरू, त्यो जिन्दगीका सुरतालहरू कहाँ झरे स्वर्णिम छायाहरू, कहाँ झरे स्वर्णिम छायाहरू। पल पल जिन्दगीको तस्वीर आँखामा, पल पल जिन्दगीको तस्वीर आँखामा, स्वर्णिम पल क्षण लोलायो टुक्रा मुटुमा, कता कता चर्किन्छ घायल छाती, रोकिन्छ धड्किन्छ जिउँदो लासमाथि, रोकिन्छ धड्कन जिउँदो लासमाथि। सावनको बादलमा फर्किआउने कसमले कसमलाई साथ दिने, उडाइ लग्यो जिन्दगी बतासैले अगालको वसन्त समयले, अँगालोको वसन्त समयले। त दर्शकवृन्द, श्रोतागण, हाम्रा अनन्य पाठक वर्ग, कता कता हरिभक्त कटुवालको सुगन्ध पनि छ सृजनाहरूमा, कता कता कतिपय कविको प्रभाव पनि छ, तर अनुकरण छैन। प्रभाव पर्नु र अनुकरण गर्नुमा फरक छ। प्रभाव कसैको पर्न सक्छ कुनै सिर्जनामा, कुनै गीतमा, कुनै लयमा, कुनै तालमा, कुनै चालमा, तर अनुकरण भयो भने त्यो खतरनाक हुन्छ। यहाँ अनुकरण गरिएको छैन। प्रभाव भने हरिभक्तको कटुवालको प्रभाव पर्नु स्वाभाविक कुरा हो, देवकोटाको प्रभाव पर्नु स्वाभाविक कुरा हो। दार्जिलिङ, सिक्किम, असम, पूर्वोत्तर भारत, कलकत्ता, सिलगढीका कवि लेखक स्रष्टाहरूको कतै प्रभाव छ भने त्यो स्वाभाविक कुरा हो, तर अनुकरण पटक्कै छैन। त्यस्तो सिर्जनाको एउटा ठेलीका बारेमा आज मैले संक्षिप्त चर्चा गर्ने जमर्को मात्रै गरेँ। उहाँले मेरो भनाइ भनेर आफ्नो विचार पनि यहाँ प्रस्तुत गर्नुभएको छ। मणितारा प्रकाशनको पक्षमा डम्बरमणि प्रधानले पनि आफ्नो विचार राख्नुभएको छ। अनि हाम्रा वरिष्ठ पत्रकार, लेखक, कवि, अन्वेषक युवराज काफ्ले समेतले उहाँप्रति शुभेच्छा राख्नुभएको छ। शुभकामनाका शब्दहरू राखिदिएर यो कृति र कृतिकारको भविष्यका बारेमा चर्चा गरिदिनु भएको छ। अन्त्यमा कवि गंगा प्रधान भन्नुहुन्छ, झुटो बोलेर मानवताको नजरमा झर्नुभन्दा सत्य बोलेर शत्रुता कायम गर्नु असल। आहा, क्या जिन्दगी, मलाई छोयो यो कुराले। झुटो बोलेर मानवताको नजरमा झर्नुभन्दा, गिर्नुभन्दा, सड्नुभन्दा, पत्कर हुनुभन्दा वास्तवमै सत्य बोलेर शत्रुता कायम गर्नु धेरै ठुलो कुरा हो। मलाई मन पर्यो। हामी सत्यको पक्षमा छौँ, तर शत्रु कमाउँछौँ, कुनै परवाह छैन। सत्य र निष्ठाको बाटोमा हिँड्दा यदि शत्रुहरू जन्मिन्छन् भने परवाह नगरौँ। कस्तो गम्भीर विचार। सारमा यो कृति र उहाँको जीवनको सार नै मलाई यही नै लाग्यो, मलाई यही नै लाग्यो। झुटो बोलेर मानवताको नजरमा झर्नुभन्दा सत्य बोलेर शत्रुता कायम गर्नु असल। सबैले ध्यान गर्नुहोला। अहिले त चाप्लुसीबाज, चिप्ला कुरा गर्ने, सबैलाई हजुर हजुर हे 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 गरेर किच्च दाँत देखाउने, आफ्नो काम लिने, अनि पर गएर ब्याक बाइटिङ गर्ने, कुरा काट्ने, पुच्छर काट्ने, कन्दनी काट्ने काम गर्छौँ नि हामी। होइन, प्रष्ट बोल्ने हो। एक बारको जुनी भन्छ नि, हाम्रा पुर्खाले भन्दै ल्याउनु भएको छ नि, एक बारको जुनी सत्य र निष्ठामा उभिने हो। झुटो बोलेर कसैलाई रिझाउनुभन्दा सत्य बोलेर शत्रुता कायम गर्नु धेरै राम्रो कुरा हो। सलोट छ गंगा प्रधानलाई। अहिलेको समाजले खोजेको भारतमा, भुटानमा, नेपालमा, विश्व समाजमा यहाँ त चाकडी र चाप्लुसीले समाप्त गरिदियो दुनियाँलाई। त्यो कहिले कूटनीतिका नाममा, कहिले राजनीतिका नाममा, कहिले स्वार्थका नाममा मानिसहरू दास भइरहेका छन्। दासत्वका विरुद्धमा दासत्वको जुवा भाँचेर स्वतन्त्र र उन्मुक्तिको गीत गाउँदै स्वतन्त्र अभिव्यक्ति राख्दा कोही यदि शत्रु हुन्छ भने जिन्दाबाद। कस्तो राम्रो, मलाई त साह्रै मन छोयो। मन छोएर नै मैले आज खोइ यो जिन्दगी कस्तो कस्तो शीर्षकको एउटा कृतिलाई हाम्रा पाठकहरूको सामु, दर्शकको सामुन्ने मैले प्रस्तुत गर्ने जमर्को गरेँ। मैले प्रस्तुत गर्ने जमर्को गरेँ। मलाई अर्को असाध्यै खुसी लागेको कुरा, सलाम साहब यह चाह बगान है भनेर डुवर्सको हरियो सुन नेपाली भाषी, गोर्खाली भाषी इतर समुदायलाई, त्यो बङ्गाली हुनसक्छ, हिन्दी हुनसक्छ, गुजराती हुनसक्छ, पूर्व पश्चिम उत्तर जहाँसुकैको नागरिकले पनि त्यो पीडा पढ्नुपर्छ। त्यहाँभित्रका खुसीहरू के हुन्, कसरी खुसीको खोजी छ, पसिनाको मूल्य कहाँ छ, कसरी हरियो सुन उत्पादन हुन्छ, कस्तो खानीमा कस्तो रगत पसिना त्यहाँ सिञ्चित भइरहेको छ जस्ता कुरालाई अनुदित गरेर हिन्दी भाषामा हिन्दी भाषीहरूले समेत बङ्गाली भाषामा बङ्गालीहरूले समेत पनि पढ्नुपर्छ भन्ने त्यो चेतना गहिरो चेतना हो। हामीले आफू आफू मात्रै पढ्यौँ, मानौ हामी यहाँ टिको मुछिरहेका छौँ, त्यो टिको मुछेर हामी आफै लगाइरहेका छौँ, कुनै स्वाद छैन। तर अरूले लगाइदिउन्, अरूलाई लगाउन पाइयोस्, त्यो टिकाको मूल्य तब हुन्छ, तब हुन्छ। मलाई असाध्यै मन पर्यो। सलाम साहब यह चा बगान है, हिन्दी कविता अनुवाद गरेर हिन्दी बजारमा उहाँले पठाइदिनु भयो। डुवर्सको अन्तर्मनलाई छाम, डुवर्सका पीडाहरू के हुन् बुझ, डुवर्सको इतिहास जान, मान्छेबीचको विभेदका पर्खालहरू कति अग्ला छन् हेर, त्यो विभेदको पर्खाललाई ढाल्नका निमित्त कस्ता शक्ति र शौर्यहरू स्थापना भएका छन् हेर, र मानवताको पक्ष पोषण गर भन्ने एउटा गहकिलो सन्देशका साथ उहाँले आफ्ना जीवनमा कृतिहरू उत्पादन गर्नुभएको छ। फेरि पनि भन्छु, कम कवि बढ्ता समयको साक्षी, आन्दोलनको साक्षी, खुसी, दुःख, पीडा, आर्तनाद, छटपटी आफ्नो आँखामा सधैँभरि नाचिरहेको एउटा अनमोल व्यक्तित्व गंगा प्रधान। आगामी दिनमा पनि तपाईँसँग भेट होस्। लामो समयदेखि तपाईँ हाम्रो चिनजान छ, तर प्रत्यक्ष भलाकुसारी अलि लामो गर्न पाएका छैनौँ। अबका भेटहरूमा भलाकुसारी सहित तपाईँको अन्य कृतिका बारेमा पनि समीक्षा, चर्चा, परिचर्चा र विमर्श गर्ने विश्वास दिलाउँदै आजको संक्षिप्त बसाइबाट अब मैले ओझल पर्नुपर्छ। यो टिमाई सञ्चारको आवाज हो। अहिले म टिमाई सञ्चारबाट बोलिरहेको छु। कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट अब मैले ओझल पर्नुपर्छ। अर्को एपिसोडको प्रतीक्षा गर्नुहोला, हामी तुरुन्तै हाजिर हुनेछौँ। तबसम्मका लागि गंगा प्रधानको स्वस्थ जीवन, मङ्गलमय जीवनको कामना गर्दै कार्यक्रम प्रस्तुता म चन्द्र भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।